गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार, शुभ बिहानी। म आज पनि सदा जस्तै बिहान पगु मर्निङ वाकमा निस्किसकेको अवस्थामा छु। आज म हाम्रो यतापट्टि हाम्रो चौकुने गाउँपालिकाको वडा नम्बर 8 को भूभागतिर म चाहिँ निस्किसकेको अवस्थामा छु। म अहिले यति बेला मिलन चोकभन्दा माथिल्लोपट्टि यो बुढा चोकबाट तल यो बुढीबडे जाने बाटो हुँदै म आज बुढीबुढेसम्मको यात्रामा निस्केको अवस्थामा म तपाईँहरूलाई यहाँ देखिने बिचबिचमा चाहिँ पर्ने भूभागहरू र यहाँको बिचको यो अवस्थाहरू म देखाउँदै जानेछु। अहिले म यो बाटोबाट यहाँबाट यसरी बिहानै निस्किसकेँ। सायद अब वरिपरि यताउति तपाईँको चाहिँ तुवालो लागिरहेको अवस्था छ यति बेला। सायद अब यो हिउँद लाग्ने सङ्केत अब यसले चाहिँ गरिसकेको देखिन्छ। यतापट्टि मेरो पछाडिपट्टि यो एउटा सानो बोर्डिङ हो, यो मानस इङ्ग्लिस बोर्डिङ स्कुल को अगाडिपट्टि म आइसकेको छु। अब हिउँद लागेको सङ्केत बिस्तारै बिस्तारै यहाँ चाहिँ अब यो कुहिरो तुवालो लागिरहेको अवस्था छ, त्यसले पनि अब देखाइरहेको अवस्था छ। अनि यसै गरी यतापट्टि यो हाम्रो सहकारी श्री नवलक्ष्मी साना किसान कृषि सहकारी संस्था लिमिटेड चौकुने 8 सुर्खेतको भवन हो भने यतापट्टि म यसरी आएँ भने अब यहाँनिर हामी एउटा यो तल्तिरपट्टि चोकमा पुग्न सक्छौँ हामी। यसरी अगाडि जाँदै गयो भने एउटा चोक आउँछ। चोक क्रस गरेर हामी अलि अगाडिपट्टि तलतर्फपट्टि बढ्यौँ भने त्यहाँ चाहिँ तलपट्टि बुढीपडे भन्ने ठाउँ आउँछ, जहाँ चाहिँ धेरै पानीको स्रोत भएको ठाउँ हो। त्यहाँ चाहिँ पानीको स्रोत हामी त्यहाँ भेटाउन सक्छौँ। त्यहाँ धेरै धाराहरू छन्। अनि त्यो म तपाईँहरूलाई त्यहाँ लगेर त्यहाँको मिठो पानी पनि म तपाईँहरूलाई चखाउनेछु। र यो यहाँ चाहिँ नयाँ तरिकाले अब ग्राभल हुन आँटेको अवस्था रहेछ। यहाँ ग्राभलको लागि तयारी रहेछ यो बाटो। अब यसलाई भन्छ सहकारी चोक। अब हामी यहाँ चाहिँ सहकारी चोकमा आइपुग्यौँ। यतापट्टिबाट यो बाटो गयो भने हामी माथिपट्टि गाउँपालिकाको प्रशासकीय भवनमा पुग्न सक्छौँ। अनि यसै गरी यतापट्टिबाट माथिपट्टि हामी खोपडी, कोइलबास हुँदै बेतन कर्णाली हाइड्रो पावर जाने बाटोसम्म पनि पुग्न सक्छौँ भने यतापट्टिबाट यसै गरी तलपट्टि मिलन चोक, ऊ यहाँ तलतिरपट्टि देखिने त्यो मिलन चोक छ, मिलन चोकसम्म पुग्छौँ भने यतापट्टिबाट मैले देखाइहालेँ नै अघि हामी बुढा चोकसम्म। र अनि यतापट्टिबाट आयौँ भने हामी यसरी अनि बुढीपडे हुँदै हामी तलपट्टि यहाँको चाहिँ रिङ रोडमा पुग्ने बाटो हो यो। त्यसै गरी म यहाँबाट अगाडि तपाईँहरूलाई बुढीबुढेतर्फ लिएर जाँदैछु। यो चाहिँ हाम्रो चाहिँ युनिक कम्प्युटर हाम्रो साथीको पसल हो। उहाँ चाहिँ अहिले खोल्नु भएको रहेछ, उठिसक्नु भएको छैन। युनिक कम्प्युटर उहाँले प्रायः यहाँ चाहिँ IT सम्बन्धी कामहरू गर्नुहुन्छ। उहाँले त्यो सेवाहरू चाहिँ यहाँबाट उपलब्ध गराउनु भएको छ। अब भदौको महिना पनि लगभग लगभग अब अन्त्य अन्त्यतिरमा छौँ हामी भदौको महिनाको। अब यो भदौको महिना कट्यो भने अब असोज आउँछ, अनि दसैँ आउँछ, तिहार आउँछ। यो भोलि त तिज नै भइहाल्यो, आज दर खाने दिन होइन। अब रमाइला रमाइला दिनहरू अब आउँदैछन्। अब बर्खा पनि सकिसक्यो लगभग लगभग, अब अन्तिम अन्तिममा छ बर्खाको। अब चाहिँ बर्खा सकेर हिउँ लागेर नयाँ नयाँ चाडपर्वहरू आउने दिनहरू अब चाहिँ एकदमै रमाइला सुनौला दिनहरू चाहिँ आउँदैछन्। त्यसो भए हुनाले पनि मानिसहरू एकदमै खुसियाली भएको अवस्था छ। भोलि तिजको दिन, आज दर खाने दिन, धेरै हाम्रो चाहिँ नेपाली महिला दिदीबहिनीहरूको एकदमै महान चाड हरितालिका तीज भोलि पर्दछ भने आज चाहिँ दर खाने दिन। आजको दिनमा धेरै टाढा टाढाबाट आफ्नो चेलीहरू आफ्नो माइती घरमा चाहिँ सम्झेर माइती घरमा चाड मनाउन, दर खान आज आइसक्नु भएको अवस्था छ भने कोही चाहिँ आज पनि जाँदै हुनुहुन्छ। त्यसो भए हुनाले आज मैले पनि बुढीलाई माइतीतिर पठाउँदैछु। यतापट्टिबाट ऊ त्यहाँ मिलन चोक भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गाडी लाग्छ। कतिखेर चाहिँ गाडी छुट्छ यहाँबाट भनेर म त्यो पनि बुझाउँ आज भन्ने हिसाबले म यतापट्टिबाट आएको हो। वर्षको एक दिन आउने महिलाहरूको एकदमै महान चाड, नाचगान गर्ने, रमाइलो गर्ने, आफ्ना साथी सङ्गी दिदीबहिनीहरूसँग चाहिँ भेटभाट गर्ने यही अवसरमा हो भने अनि केही मिठो मसिनो अनि माइतीहरूले चेलीहरूलाई अलिकति दरिलो दरिलो मिठो पौष्टिक तत्त्वहरू मिसिएको चाहिँ खानाहरू खुवाउने अवसर पनि यही नै हो। त्यसो भए हुनाले आज चाहिँ त्यही भएर चाहिँ अलि दरिलो खाना, अलिकति पौष्टिक खाना खुवाउने भएकाले नै आज चाहिँ दर खाने भन्ने भनिएको। खासमा दर बनाउनको लागि चाहिँ एकदम राम्रो राम्रो पौष्टिक चिजहरू चाहिँ मिक्स गरेर मिठो मिठो चिजहरू बनाएर खुवाइन्छ। त्यसरी नै हो हामी दर खाने भनिएको। हामी अब देख्न सक्छौँ, यो चाहिँ बुढी परेको एरिया हो। यतापट्टिबाट यसरी तारबार गरिएको छ बारीपट्टि भने अब यतापट्टि त यो बाटो नै भइहाल्यो। यसरी यो यहाँबाट यो बिचको भूभाग हुँदै अलिकति यो सिमसार क्षेत्र छ क्या, अलिकति यहाँभित्र यो पानीको मूल फुट्ने एरिया हो यो। यसरी हामी हेऱ्यौँ भने देख्न सक्छौँ। अनि यो एरिया यो बुढी परे पर्यटकीय यो ताल संरक्षण एउटा समिति भन्ने छ, त्यसैको मातहतमा रहेको एरिया हो यो। यहाँभन्दा तल्लोपट्टि यो रुखहरू भएको झुन्ड परेको ठाउँभन्दा तल्लोपट्टिसम्म छ यसको भाग। अनि यसरी गएर अनि माथिसम्म यसको एरिया हो यो। अनि यहाँ चाहिँ गएको प्रतीक्षालय बनाएको अवस्था छ। यहाँ आएर यसरी बसेर अनि पानीको शीतलताको महसुस हामीले यहाँबाट पनि गर्न सक्छौँ भने यसरी धाराहरू छ यहाँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा धाराहरू। यतापट्टि लेडिजको धारा हो भने यतापट्टि पुरुषहरूको चाहिँ यतापट्टि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा धारा छ। यहाँ चाहिँ पुरुषको त्यो मजाको धारामा चाहिँ आएर पानी चाहिँ खानै पर्छ। एकचोटि मुख पनि धोइहालौँ। कस्तो मजा आएको। जुन धाराको पानी खाए पनि भयो। हेर्नुहोस्, यसरी एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा धारा यतापट्टि छ भने त्यसको जस्ट उतापट्टि पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा धारा नै छ र एउटा सिधा अगाडिपट्टि छ। जम्मा चाहिँ 11वटा धारा चाहिँ यहाँ यसरी निरन्तर रूपमा चाहिँ यसरी प्रत्येक महिना भनौँ अथवा प्रत्येक दिन भनौँ, रात दिन नभनिकन निरन्तर बग्यो भने चाहिँ यो चाहिँ एउटा पानीको मुहानको एउटा स्रोत हो। ब्युटीको सबैभन्दा स्रोत, पानीको स्रोत मध्येमा चाहिँ एउटा यो पनि पर्दछ। आहा, ल, पानी पनि टन्नै खाइयो, भ्याप्प लाएर। अब म चाहिँ अब यहाँबाट यसरी यतापट्टिबाट मिलन चोकतिर लागेँ, होइन? यतापट्टि माथिल्लोपट्टि पनि त्यो संरक्षण गरिएको तलाउ छ। यहाँ पनि एउटा सानो पुल, कल्भर्ट टाइपको पुल बनाइएको छ है। त्यसै गरी हिँड्नलाई सहजताको निम्ति यहाँदेखि माथि मिलन चोकसम्मको लागि यस्तो खालको चाहिँ ढलान गरिएको चाहिँ बाटो बनाइएको अवस्था छ। यसले गर्दा मिलन चोकबाट यहाँ सिधै आउने मान्छेहरूलाई पानी लिन होस् अथवा नुहाइधुवाइ गर्न होस् अथवा अन्य कुनै प्रयोजनका निम्ति पनि यो बाटोले एकदमै सहजता प्रदान गरेको अवस्था छ। बिहान उठेर आफ्नो शरीरलाई यसो एक आधी घन्टा जति फ्रेस बनाउनको लागि चाहिँ कता हो? हजुर, नुहाउनु? ए, यतै हो नुहाउने मात्रै? ल, ल। यसरी दुईटा चराहरू मजासँग आफ्नो जोडी बाँधेर हिँडिरहेको अवस्था, उडिरहेको अवस्था। परपट्टि पनि फेरि दुईटा सेम। यसको नाम हामी यसलाई ढाउटे भनिन्छ यतातिर दर्शकवृन्द। तपाईँको ठाउँतिर के भन्छ यसलाई? भोलि तिज छ भने आज दर खाने दिन हो। म सम्पूर्ण दर खाने चेलीबेटी अथवा चाहिँ जो कोही हुनुहुन्छ होइन, पुरुष महिला आखिर जो भए पनि उहाँलाई म चाहिँ के सुझाव दिन चाहन्छु भने, र चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई के आग्रह छ भने, दर खाँदाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष तरिकाले ध्यान दिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। किनभने चिल्लो खानुपर्छ है, अनि त्यसै गरी पिरो, एकदमै माछा मासु खानुपर्छ। त्यो चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ कतिको हित गर्छ अथवा स्वास्थ्यलाई त्यसले कतिको नोक्सान गर्छ अथवा फाइदा गर्छ, त्यो चाहिँ विचार पुऱ्याएर चाहिँ खानु हुन म यहाँ सम्पूर्णमा अनुरोध गर्दछु भन्दै अनि आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।